हजुर।
आफ्ना कुराहरू केही भन्नु
अब फिल्मलाई भने जस्तै तिनवटा स्टोरिजमा डिभाइडेड भएको छ। हामीले चाहिँ लभवाला पार्टलाई रिप्रेजेन्ट गरिरहेको छौँ। सन्ध्या र मैले चाहिँ के अरे सङ्गीता दिदीले लिएर आउँदाखेरिको चाहिँ जुन भूमिका मलाई भन्नुभएको थियो त्यो चाहिँ कम्प्लिटली मभन्दा डिफ्रेन्टै छ, भनौँ न टोटल 360 डिग्री नै छ। अनि मैले फर्स्ट सोधेको त उहाँलाई, दिदी तपाईँले मलाई यो किन भन्नुभएको भनेर सोधेको थिएँ। होइन तिमीले गर्छौ भनेर भन्नुभयो होइन। सो मैले मेबी एउटा एकदमै च्यालेन्जिङ भूमिका नै छ, यस्तो रोल पाउँदिनँ पनि होला पछि होइन। फिल्म आइसकेपछि I hope I did justice to the role. Film राम्रै बनेको छ, मैले भन्नु यति नै हो। Thank you.
Sandhya,
धेरै धेरै धन्यवाद यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, नमस्ते। यो मुभीको बारे भन्नुपर्दा चाहिँ तिनवटा डिफ्रेन्ट क्यारेक्टर अनि स्टोरिजमा चाहिँ बाँडिएको छ। यसमा चाहिँ अघि सन्जोगले भने जस्तै लभमा छौँ हामी चाहिँ। So complete college love story र मेरो क्यारेक्टर चाहिँ अलिकति अग्रेसिभ कलेज गर्ल, त्यही नै हो। सो I hope movie राम्रो बनाएको छ होला, साथ दिइराख्नु भएको छ अहिलेसम्म, दिनु होला अपकमिङ डेजमा। भिडियो I think Priyanka Karki did very well job, किनकि कुनै पनि क्यारेक्टरमा त्यसरी आफूलाई खुलेर क्यारेक्टरमा बस्नु नै, and I think Priyanka Karki is one of the finest actor now we have.
Thank you. Pramod.
मैले के भन्नु, तपाईँहरूले देखिहाल्नुभयो। यहाँहरूको उपस्थितिको लागि धन्यवाद होइन। मेरो पार्ट जस्तै सन्जोगले भनेअनुसार लस्ट, बोल्न गाह्रो भयो मलाई त। अनुभव दाइले देखि सक्नुभयो होइन। एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरलाई विश्वास दिलाउने कोसिस गरेको छु, त्यति नै हो। धन्यवाद।
Thank you. Pradeep.
Hello and namaste, ladies and gentlemen. This is Ahana Films presents Katha Kathmandu. अहिले सो होस्ट गरेर बानी भएर होला। Anyway, firstly welcome you all. धेरै धेरै धन्यवाद, साथ दिनुभयो र गीतलाई मजाले इन्जोय गरिदिनु भयो आशा छ। र धन्यवाद नरेश दाई। र म एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु सङ्गीता दिदीलाई फर्स्टमा, जसले मलाई सम्झिनु भयो गीतको लागि। मैले पहिला गरेका कामहरूलाई मध्यनजर राखेर मलाई अप्रोच गरिदिनु भयो यो गीत गर्नलाई भनेर। अनि त्यतिखेर कन्सेप्ट सुन्दैखेरि म एक्साइटेड थिएँ र त्यहाँमाथि प्रेसर पनि फिल गरिरहेको थिएँ मैले, किनभने कसैले विश्वास गरिसकेपछि भनिन्छ नि, धम्कीदेखि डर लाग्दैन तर कसैको मायादेखि चाहिँ डर लाग्छ, विश्वासदेखि डर लाग्छ भनिसकेपछि जुन विश्वास सङ्गीता दिदीले मलाई देखाउनु भयो, म प्रति देखाउनु भयो, मैले डराइ डराइ काम गरेँ, कम्पोज गरेँ होइन। फाइनली मन पनि पराइदिनु भयो र आज जे छ तपाईँहरूको अगाडि नै छ। त्यसैले अब यहाँहरूमा हामी हस्तान्तरण गर्न चाहन्छौँ यो सबै। अब यसलाई माथि उठाउने के गर्ने सबै यहाँहरूकै जिम्मा छ। माया गरिदिनुहुन्छ भन्ने आश छ हामी सबै कथा काठमाडौँ टिमले लिएका छौँ। र बाँकी त अब म के बोलौँ, अब सबै गीतले नै बोलेको छ। रातको कुरा हो होइन, रातको दिनको कुरा सबै यहीँ चलिरहेको छ। म मेरो पर्सनल व्यक्तिगत तर्फबाट पनि कथा काठमाडौँ टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you, thank you so much for having me here.
अब विजयले थोरै आफ्नो कुरा।
नमस्ते। यो फिल्ड चाहिँ मेरो लागि कम्प्लिटली अब फरकै थियो, किनभने म डिफ्रेन्ट फिल्डबाट आएको। एकदमै अनौठो पनि थियो यो मेरो लागि यो जर्नी चाहिँ। तर साथी तपाईँहरू, हाम्रो आर्टिस्टहरू र हाम्रो डाइरेक्टर, उहाँले राम्रै काम गर्नुभयो जस्तो लागेको छ मलाई। र तपाईँहरू यहाँ उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र भोलि पनि तपाईँहरूको सहयोग अपेक्षा हामी राखेको छु मैले। हस्, thank you.
Thank you. अब यहाँहरूको केही जिज्ञासा छ भने यो टिमले मेटाउँछ।
यता
हजुर।
प्रदीपजीलाई पहिला, सबभन्दा पहिला
हस्।
हजुर हजुर हजुर
प्रदीपजी, तपाईँले जुन गीत कम्पोज गर्नुभएको छ, मैले एउटा आजभन्दा धेरै साथीहरूले त्यो गीत हेर्नु भएको छैन, हलिउड भन्ने सिनेमासँग अलिकति मेल खाएको जस्तो लाग्यो, तपाईँलाई चाहिँ के लाग्छ? नेपाली बलिउडको कुरा गर्दैछु।
हजुर, पक्कै पनि। अब यो कुरालाई मेल खान्छ भनेर यहाँले भन्नुभयो, अब प्राविधिक हिसाबले कतिसम्म मेल खान्छ खाँदैन त्यसलाई फेरि हामी एकचोटि जज गरौँला। धन्यवाद यहाँको प्रश्नको लागि मनोज दाई सर्वप्रथम। र हामीले सुरुमा गर्दाखेरि नै यस्तै खाले गीत एउटा चाहियो भन्ने नै भइरहेको थियो। इनफ्याक्ट एउटा पब सङ जहाँनिर चाहिँ मान्छे आफै भनौँ न, अब क्लबमा के हुन्छ नर्मली पबमा मान्छे खाएर बसिरहेको हुन्छ, ड्रिङ्क गरेर अनि झुमिरहेको हुन्छ। त्यो अनलाइक क्लबिङहरूमा डुकचुक डुकचुक हुने भन्दा अलिकति बेग्लै पबमा चाहिँ मान्छे झुम्न चाहिरहेको हुन्छ, त्यस्तो झुम्ने खाले म्युजिक गर्नुपर्ने भन्ने थियो, पहिलेदेखि क्राइटेरिया सेट थियो। त्यहाँमाथि हाम्रो थिम पनि रातको कुरा, हामी के के गर्छौँ रातको कुरासँग सम्बन्धित भन्ने हाम्रो त्यो परिधिमा रहेरै गर्नुपर्ने थियो। अब यसलाई मेल खान्छ भन्दा पनि त्यो पनि मैले नै गरेको हो, यो पनि मैले नै गरेको। अब सिमिल्यारिटिज केही आयो होला, अब यहाँले त्यसलाई अड्कल गरिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु होइन। मलाई पनि अगाडि बढ्ने त्यो एउटा बाटो हो, तर मैले मेरो तरिकाले गर्दाखेरि सकेसम्म नमिलोस् भन्ने हिसाबले नै गरेको छु। अब फरक पनि छ, तर अब दुइटै गीतको सिचुएसन अलिअलि मिल्दोजुल्दो भए भएर पनि सायद त्यस्तो देखिन सकेका चाहिँ हुनसक्छ है, त्यसलाई म नकार्दिनँ त्यो सत्यलाई। तर पनि अब यहाँले अझै मजाले एकचोटि त्यसलाई निहालिदिनु होला भन्ने मेरो रिक्वेस्ट। Thank you.
Director साहबलाई एउटा यो गीतको क्लाइमेक्स छ नि, त्यसमा प्रियंकाजी र प्रमोदजीलाई फिल्ममा कतिको गाह्रो भएको थियो?
यो सुटको कुरा गर्नुभयो तपाईँले? उहाँहरूलाई गाह्रो भएको थिएन, किन भन्दाखेरि डे वानदेखि नै हामीलाई सबैजनालाई थाहा थियो कि फिल्मभित्र के सिन छ भनेर, र यो सिन किन छ भन्ने कुरा त भोलिको दिनमा मुभी आइसकेपछि तपाईँहरू क्लियर हुनुहुन्छ होइन। तर हामी मेन्टली प्रिपेयर थियौँ, हामी सबैजना। हामीले कसरी सुट गर्ने, कहाँदेखि कहाँसम्म जाँदा कसरी के गर्ने भन्ने पुरै डिजाइन गरेर मात्रै हामी फ्लोरमा गएका थियौँ।
निर्देशकजीलाई एउटा प्रश्न, तपाईँ आफै स्क्रिप्ट राइटर हुनुहुन्छ होइन, यो गीत आफैले कोरियोग्राफ गर्नुभएको छ, आफै डाइरेक्सन गर्नुभएको छ, यो कथा तपाईँले के कारणले छान्नु भएको छ? जुन हामीले यो गीत हेरेपछि चाहिँ के बुझ्छौँ भने काठमाडौँभित्रको कथालाई बुझ्छौँ होइन, रात्रि जीवनलाई बुझ्छौँ अझ विशेष चाहिँ, त्यो चाहिँ तपाईँको दिमागमा कसरी आइपुगेको थियो त्यो कथा, के कारणले लिनुभयो?
यसमै एउटा जोड्छु होइन, जस्तो तपाईँले यो स्टोरी उठाइरहँदाखेरि तपाईँको स्टडी लेभल कहाँसम्म पुगेको थियो? जस्तो पबमा चाहिँ यो कार्यहरू हुन्छ भनेर देखाउन खोज्नु भएको छ, त्यसको लागि चाहिँ तपाईँ त्यस्तै हुने ठाउँहरू जस्तै पबमा चाहिँ भिजिटमा जानुभएको थियो कि थिएन? सब्जेक्टको स्टडी कसरी गर्नुभएको छ तपाईँले?
हामीले कुनै पनि सुटमा जानुभन्दा अगाडि हामी त्यो लोकेसनमा पुगेर त्यहाँको एक्टिभिटिजहरू हेर्नुपर्ने नै हुन्छ, किनभने भोलि हामीले उतार्ने त्यही चिज हो। झन् त्यसमाथि कथा काठमाडौँको कुरा गर्दाखेरि यसमा चाहिँ काठमाडौँभित्र हुने एक्टिभिटिजहरू, काठमाडौँभित्र बसेका मानिसहरू, तपाईँ हामी सबैजना जुन हाम्रो आफ्नो आफ्नो रहर होला, बाध्यता होला, जे होला, हामी काठमाडौँमा छौँ, त्यो चिजहरू हामीले समेटेको हुनाले त्यो मध्येको एउटा पार्ट यो पनि थियो, जसलाई चाहिँ हामीले उतार्नलाई तपाईँले भन्नुभयो जस्तै हामी अफकोर्स त्यो ठाउँहरूमा पनि पुग्नु पर्यो, त्यो व्यक्तिहरूसँग पनि भेट्नु पर्यो जसले चाहिँ यो किसिमको जीवन, यो किसिमको लाइफ भोगिरहनु भएको छ। सो उहाँहरूबाट हामी इन्सपायर पनि भएकै हो यो चिज उतार्नलाई।
त्यसमा मात्र एउटा तपाईँलाई नै सोध्छु, तपाईँ निर्देशक, महिला निर्देशक, एउटा महिला निर्देशकले जुन महिला माथिको जुन घटनामा तपाईँले गर्नु भएको छ, त्यो हुँदा तपाईँलाई कस्तो एउटा फिल हुँदैन?
अलिकति क्लियर गरिदिनुहुन्छ कि दाइ?
जस्तो महिला निर्देशक तपाईँ एउटा महिला चरित्रमाथि जुन किसिमले तपाईँले फिल्माउनु भएको छ, प्रस्तुत गर्नुभएको छ प्रियंका कार्कीलाई, त्यो गर्दा तपाईँलाई कस्तो किसिमको एउटा अनुभव, आलोचना आउँछ कि आउँदैन एउटा महिला भएको नाताले?
त्यो बोल्ड सिन गर्दा अप्ठ्यारो।
महिला भएको कारणले भन्नुभयो, तर मलाई के लाग्छ भने एउटा फिल्म मेकरको जेन्डर हुँदैन, एउटा फिल्म मेकर फिल्म मेकर मात्रै हुन्छ, महिला पुरुष भनेर पक्कै हुँदैन। किन भन्दाखेरि जुन कथालाई हामीले लिएर सुरु गर्छौँ त्यो कथामा हामीले हरेक कुरा उतार्न सक्छौँ भन्ने कन्फिडेन्ट भएरै अगाडि आउनुपर्छ जस्तो लाग्छ। कथा काठमाडौँको यो फिल्मको कुरा गर्नुपर्दा, यो भिडियोको अहिलेको कुरा गर्नुपर्दा म के भन्छु भने सायद तपाईँहरूले यसमा एकजना मेल क्यारेक्टर, एकजना फिमेल क्यारेक्टर बिचको इन्टिमेट सिन, रोमान्सलाई तपाईँहरूले देख्नुभयो होला, तर दुईचोटि तपाईँले हेरिसक्नु भएको छ यो भिडियोमा। तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले चाहिँ यो भिडियोमा रोमान्स छैन, पेन चाहिँ देखेको छु, प्रियंका कार्कीले उतारेको क्यारेक्टरको पेन। किन भन्दाखेरि कुनै पनि इन्टिमेट रिलेसनसिपमा दुवै तर्फबाट सहमति उत्तिकै आवश्यक हुन्छ होइन। तर तपाईँले याद गर्नुभयो होला सुरुवातदेखि नै मेल क्यारेक्टरले फिमेल क्यारेक्टरलाई त्यो एउटा इन्टिमेट रिलेसनसिपको लागि फोर्स गरिएको देखिन्छ। ऊ इन्ट्रेस्टेड छैन तर पनि त्यो रिलेसनसिपमा छ भनेपछि there must be something. त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ म तपाईँलाई अहिले भन्न चाहिँ सक्दिनँ, तर अफकोर्स मुभीमा तपाईँले हेर्नुभएपछि सबै कुरा तपाईँहरूले क्लियरली थाहा पाउनुहुन्छ यो भिडियो यो ठाउँमा यो फिल्ममा किन छ भनेर। Thank you.
सङ्गीताजी, यो जेन्डरको कुरा, फिल्म मेकर फिल्म इन्डस्ट्रीमा जेन्डर हुँदैन, मेकर मात्रै हुन्छ भन्नुभयो।
प्रमोदजीलाई है, प्रमोदजीलाई मेरो क्वेसन।
अब साना साना कुरालाई लिएर यो महिलावादी सङ्घ संस्था अथवा महिलाका जेन्डरको इस्युजको कुराहरू गरिरहेको बेलामा तपाईँलाई यो फ्लोरमा जाँदाखेरि मानिलिउँ अहिले फिल्म तपाईँ रिलिज गर्नुभयो, रिलिज गरेको केही घन्टाभित्रपछि तपाईँको विरोध आउन सक्छ होइन?
प्रमोदजी,
तपाईँ अन्य पुरुष कलाकार डाइरेक्टरले गरेको भए उसले आफ्नो व्यवसायको लागि मात्रै गर्यो भन्ने हुन्छ। तपाईँ त व्यवसायिकमा मात्र पनि होइन कि तपाईँको आफ्नो क्यारियर पनि छ, यसले तपाईँलाई कतिको च्यालेन्ज होला?
के भन्छ सँगै निस्कौँला अब, सँगै निस्कौँला, म निस्किन्छु।
जस्तो अब भोलि फ्लोरमा चाहिँ अन्यसँग प्रति यो कति हामीलाई त चारजनालाई तपाईँले यसरी भन्नुभयो भने अरू धेरैलाई यस्तो उत्तर दिनुपर्छ नि, त्यस्तो मेन्टल्ली कतिको प्रिपेयर गर्नुभयो?
सबै चिज हुन्छ एक मिनट।
मलाई लाग्दैन यो कुरालाई मैले जस्टिफाई गरिरहनुपर्छ जस्तो, किनकि कुनै चिज हामीले उतारेको छौँ जसको सानो एउटा पार्ट मात्रै तपाईँहरूमा आज प्रस्तुत गरेको छौँ। अब भरेदेखि युट्युबमा जान्छ, सबैले हेर्नुहुन्छ र हुनसक्छ सायद प्रियंका कार्की आफैमा एकदमै राम्रो कलाकार हो, सायद उसलाई यो रूपमा फर्स्ट टाइम तपाईँहरूले देख्नुभएको कारणले या अरूले पनि जसले देख्नुहुन्छ फर्स्ट टाइम देख्नुभएको कारणले पनि यो प्रश्न सोधिरहनु भयो होला। तर प्रियंका कार्कीले फिल्मभित्र जे रोल गर्नुभएको छ या प्रमोदजीले जे रोल गर्नुभएको छ त्यो उहाँहरूले त्यो क्यारेक्टरभित्र बसेर आफूलाई त्यो क्यारेक्टरभित्र यतिसम्म म गइनँ भने फिल्ममा मेरो क्यारेक्टर जस्टिफाई हुँदैन भनेर पनि त्यो गर्नुभएको छ। त्यसै कारणले मलाई विरोध आउँछ जस्तो लाग्छ, मलाई चाहिँ लागेको छैन।